अहिलेसम्म जाममै बसिरहेको छु म है। बिस्तारै घच्याक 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 हुँदै हिँड्ने, जामको मजा लिँदै हिँड्नुपर्छ। जामको ठोक्ने भए यस्तो त छ ह्याच्याङ र हुचुङ। तपाईँहरूलाई पनि जामको मजा लिनु छ भने यहाँबाट जान मिल्छ क्या, त्यो जाम पऱ्यो भन्दै अलिकति पैसा पुगेन नि त। यस्तो धम्काएपछि कोही आउँछ?
बसिरहँ, रातिको 12 बज्यो, टिके पुग्छ। यो भिडियो चाहिँ हामी खतरा सरप्राइज
खतरा नकाटिदिनु न sir please. Hi everyone, good morning, welcome back to my vlog. Okay, अब अफिस जान लागेको, अफिस जान लागेको पनि भिडियो बनाउँछु। म चाहिँ अहिले अफिस जाँदैछु है। घरबाट निस्केँ, यति राम्रो पेन्टिङ गर्दै हुनुहुन्छ नि एकजना दाइले, कस्तो देखिरहेको छ लास्ट। म चाहिँ आज बिहानै उठेँ, अनि त्यसपछि केही पनि गरेन, एउटा हिजोको भिडियो अपलोड गरेँ, अनि मुख धोएँ, खाना खाएँ, अफिस जाँदैछु अहिले चाहिँ। My God, आज त फुल दाइ भयो ल, मैले त्यहाँबाट पेट्रोल हाल दाइ के हेर्दैन। मेरो अफिस चाहिँ यहीँ हो है, अफिस आइपुगेँ। म चाहिँ अहिले अफिसबाट निस्केर हिँड्न एकछिन जान लाग्दैछु भक्तपुर। आमामा बाई बाई। अहिले पानी परेर म मस्त भइन्छ आज चाहिँ, स्योर थाहा छ मलाई। आज चाहिँ म मेन रोड जानु पऱ्यो, किनकि पानी पऱ्यो भने त रेनकोट किन्न पाइन्छ नि, त्यही भएर म मेन रोड जान्छु। ग्लोभ्स नलाएको क्या गाह्रो लागिरहेछ। ग्लोभ्स आजकल त म धेरै जस्तो ग्लोभ्सै नलाइ चलाइरहेको छु यार, त्यस्तो गर्नुहुन्न, त बोर लागिसक्यो। अहिलेसम्म जाममै बसिरहेको छु म है, त्यही पनि यहाँ रोकिन्छ अब। यहाँ त 5 मिनट जस्तो रोकिनुपर्छ सधैँ, झ्याउ छ नि। गएको पनि नाकै छोपिन्छ, नाकले बोले जस्तो आवाज आउँछ, नाकले बोलेको जस्तो। यहाँ त गाडीको पछाडि पछाडि यसरी नै हिँड्ने हो काठमाडौँमा त, अन्त जस्तो पाइँदैन, ओभरटेक गर्ने ठाउँ हुँदैन। बिस्तारै घच्याक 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 हुँदै हिँड्ने हो। ओ दिदीको खुट्टामा ट्याटो रहेछ, होइन कहिले पनि मनै लाग्दैन ट्याटो हान्न। कोही कोहीलाई चाहिँ कति धेरै राम्रो देख्छ नि त, वा जस्तो लाग्छ, तर हानौँ हानौँ त लाग्दैन, किनकि म कालो छु नि त, कालो होइन कालो छु नि त म। अनि त्यही भएर मलाई कालो मान्छेकोमा त देख्दैन नि त हाने पनि, त्यही भएर। ओ सेट, ओहो। म चाहिँ सातदार जहिले यहाँ आएर कुर्छु है, ऊ चाहिँ यताबाट आउँछ, तर अहिले चाहिँ जाममा छ अरे, कहाँको जाममा हो। ऊ चाहिँ आइसक्यो। अब हामी नि निस्किन लागेको यहाँबाट, फेरि जाममा परिसक्यो हौ, 40 सेकेन्ड पछाडि पऱ्यो। यस्तो पुलमा हिँड्न खुब मजा लाग्छ, तर म अहिलेसम्म गएको छैन यतातिर। लाज लाग्छ यता मान्छेहरूले हेरिराख्नु भएको छ। यतातिर जहिले हुन्छ क्या जाम त, जहिले जाम हुन्छ जहिले। ग्लोभ्स लगाएपछि चलाउनु क्या मजा लाग्छ यार। लास्ट प्याक बाटो कस्तो प्याक नभइदेऊ न यार। जता गए पनि कालीमाटीदेखिको जाम हुन्छ, यहीँसम्म हुन्छ। अझै जडीबुटी कट्ने बेलासम्म जाम नै जाम, जाम नै जाम हुन्छ कि यहाँ मात्रै होइन। जामको मजा लिँदै हिँड्नुपर्छ, जामको मजा लिँदै। अरूहरूले हेरिरहेको छन् होइन जब, अनि मैले हेरेँ भने अनि हेर्न छोड्छु, किनकि उनीहरूलाई पनि त लास्टै लाज लाग्छ होला नि त। भित्रभित्र हाँस्छ क्या नदेख्ने गरेर। My God, कस्तो डर लाग्यो मान्छेहरूले हेरेर, सबले हेरिरहेछ। प्याक प्याक ठोक्ने भयो यस्तो त छ। ह्याच्याङ र हुचुङ, ह्याच्याङ र हुचुङ बाटै। अरे ओहो, फेरि से जाम भयो, फेरि जाम, फेरि जाम, जाम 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 भएको भएकै गर्छ। यतातिर त जाँदा पनि जाम। त क्यामेरै चल्याएर होइन त साथीहरूको, मेरो गोप्रो जस्तै बेला बेलामा चल्दैन नि, त्यस्तै रहेछ होइन। हो, यस्तो जाममा मेरो बाइक यति धेरै हिट हुन्छ नि, यति धेरै हिट हुन्छ नि, लास्टै तातिर, लास्टै run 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 भएर। एकचोटि यहाँ खिचेको फोटो माग्नु पऱ्यो। मैले प्रत्येक दिन पोस्ट दिएको थिएँ, ब्याक फर्किनै लाज लाग्यो मलाई, किनकि सबैजनाले तपाईँहरूलाई पनि जामको मजा लिनु छ भने ऊ यता आइसकेछन्, जामको मजा लिनु छ भने यताबाट आउनु होला। यता यता आज जाम छ कचौरी भन्यो होला, मलाई पनि थाहा छैन। भाइ बेलुकामा चाहिँ मस्त कुदाउनु पाइन्छ, किनकि अनि कुदाएपछि फेरि कुदाउन त पाइन्छ तर कुदाउन मिल्दैन, किनकि यहाँतिर स्पिड चेकिङ हुन्छ। लिमिट 160 नै राखे पनि के गर्ने र यस्तो जाममा। 10बाट माथि, 10बाट माथि जानु सक्दैन। 10 बस्दा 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 झ्याउ लागिसक्यो मलाई। काठमाडौँबाट भक्तपुर होइन होइन मतलब कलङ्कीबाट भक्तपुर आउन कति मिनट लाग्ला यतिको जाममा गेस गर्न सक्नुहुनेछ? मिलाउनेलाई के पुरस्कार भन्ने त भन्नै आउँदैन नि, फेरि म केही दिनै सक्दिनँ। लाग्छ चाहिँ कमेन्ट गर्नु होला है त। यत्तिकै जाम जाम बाटोमा कलङ्की होइन मतलब सीतापाइलादेखि यहाँ आइपुग्नलाई कति टाइम लाग्ला? फेरि यहाँ पनि जामबाट परिसक्यो, म माथिबाट गएर जान्छु। कुरिरह्यो भने त पागल हुन्छ। यहाँबाट जान मिल्छ क्या, त्यो जाम पऱ्यो भन्दैमा बसिराख्नु परेन क्या। यहाँबाट निस्किने हो क्या साथीहरू, त्यहाँ बाटो भएपछि यस्तो हुन्छ। त्यहाँ त कम्तीमा 2 मिनट त रोकिदिन्छ, 2 मिनट रोकेर बस्नुभन्दा एक टर्न मारेर देखेँ नि बाठी भए क्या, बाठी भए। यो घर कसको थाहा छ? मेरो यो अग्लो घर के, मसँग अलिकति पैसा पुगेन नि त, हाल्ने नै हो कसैले, अनि बनाउनु पर्यो। यति ठुलो घर बनाएर हेर त मेरो घरको बिजोग म आउन भ्याउँदिनँ नि त, म अलि बिजी छु, फुर्सद भएको बेलामा भिडियो बनाउनु पर्छ। कस्तो लाग्यो मजा?
भगत सिंह है भनेको मैले।
यस्तो धम्काएपछि कोही आउँछ? कोही आउँछ? यो मान्छे को थाहा छ? यहाँको डन हो।
भ्लगर आओ, भ्लगर आओ, बन्द गर्ने
नो नो नो, बन्द हुन्न।
यहाँ भ्लगरहरू आउट।
ल को को छ यहाँ? यहाँ पनि जति कोही भ्लगर, सबैजना भ्लगर छ। गाली गरे हो? हो होइन होइन रे, ल होइन रे। यहाँ चाहिँ बाइक नै बाइक छ है, कसैलाई चाहियो भए मलाई मेसेज गर्दा हुन्छ, मैले पनि दिन सक्छु, मैले पनि दिन सक्छु, मैले पनि दिन सक्छु। ट्र्याकरै ट्र्याकर छ यहाँ चाहिँ, ट्र्याकर फिटिङ हुँदैछ। अनि दाइको बाइक यहाँ छ। यो बाइक चाहिँ लास्टै राम्रो छ, मलाई एकदम मनपर्छ यो चाहिँ। मेरो बाइक यहाँ बनाउँदैछन्। नराम्रो मुख है मेरो,
ए भन्दा कति राम्रो हुनुहुन्छ नि।
मेरो मुख राम्रो छैन। आज झन् भ्लग बनाउन भनेर आएको, अघि नै पनि आउँदा पनि बनाउनै भएन। अनि अहिले पनि मेरो बाइक बनाएर भ्याए हिडन एक्सनमा है। अनि अब यहाँबाट निस्किन आएको, कत्रो पानी परिरहेको छ, 9 बजिसक्यो। हामी चाहिँ यहीँ छौँ दुईजना। हेलो हेलो भनौँ,
हेलो गाइस,
उसले हेलो गाइज भनेको छ है। मेरो बाइक देखाउँछु त म, मेरो बाइक चाहिँ रेडी भइसक्यो बनाएर नि। ल हेर के भन्नु छ तिमीलाई, भन्नु त ल।
हेलो गाइस, पानी पर्यो, हामी भक्तपुरमा बिजोग पारामा बसिरहौँ, रातिको 12 बज्यो।
12 बजे छैन, 9 बजे, म झुट बोल्दिनँ नि त। म मेरो बाइक देखाउँछु ल। मेरो बाइक चाहिँ बनेर बनाइसकेँ, अब बनाएर घर जान लागेको। म बाहिरतिर पनि देखाउँछु। पानी परिरहेको छ, पानी यसो जाने 9 बजिसक्यो। अब म एकछिनमा बिज्दै भने पनि जान्छु। के भन्ने,
कस्तो भिडियो बनाउने हो गाइस? हामी चाहिँ अहिले कहाँ छौँ? भक्तपुरमा छौँ। हिडन एक्सन यो दिदीको बाइक बनाउन आएको। बाइक अझै बनेको छैन, 9 बजिसक्यो, बाइक बनिसक्यो, पानी परेर हामी रोकिसकेर।
बाइक बनिसक्यो, पानी परेर पानी मेरो आँखा कति ठुलो होइन।
अनि अरू केही बोल्नु छ?
यो टी सर्ट चाहिँ फेरि एरोको है,
एरोको है, एरो हेलमेटको है। हेलमेट चाहिएमा फेरि उहाँलाई सिधै सम्पर्क गर्दा हुन्छ होइन। उहाँ ए हेलमेट चाहियो भने डाइरेक्ट कन्ट्याक्ट गर्ने, म्यासेज गर्ने इन्स्टाग्राममा, एकदम उहाँको थ्रुबाट जानुभयो भने डिस्काउन्ट पनि पाउनुहुन्छ तपाईँहरूले।
डिस्काउन्ट पाउनुहुन्छ।
अरू
हो, तपाईँहरूलाई हेलमेट चाहियो भने चाहिँ भन्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ। म केही डिस्काउन्ट मिलाउन सक्छु, ट्राई गर्छौँ।
डिस्काउन्ट मिलाइदिन ट्राई गरिदिनु हुन्छ।
खासमा के भन्नु थियो अरे, बोल्नै आउँदैन क्या।
हामीलाई टपिक नै आउँदैन गाइस। हाम्रो भ्लगमा चाहिँ तपाईँहरूले कमेन्ट गरिदिनु होला कुन टपिकमा तपाईँहरूले तिमीहरूले भिडियो बनाऊ भनेर, त्यही टपिकमा बोल्छौँ। हामी दुवैजना सेम सेम बोल्न आउँदैन, के बोल्ने
उसलाई त पुरा आउँछ, मलाई यताउता आउँदैन, मलाई अलिक कम बोल्न आउँछ।
मलाई नै आउँदैन, मलाई नै केही आउँदैन बोल्न। के बोल्ने के बोल्ने के बोल्ने के बोल्ने। अरू बेला चाहिँ हामी नर्मली बोलिरहेको हुन्छौँ होइन, बोलेको बोले गर्छौँ, अरूलाई चाहिँ इरिटेट पार्छौँ।
बोलेको बोले बोलेको बोले गर्छु म होइन।
अरू बेला अब क्यामेरा अन भइसकेपछि त्यहाँ टपिक पाउँदैन क्या, बाटोमा हिँड्न लागिसकेपछि अब त्यो बाटोतिरको पनि ध्यान दिनु पऱ्यो हल्का।
बाहिर झन् बाटोतिर त मान्छेहरूले हेरेर आउँछ, पछाडि त फर्किनै सक्दिनँ होइन।
अनि त्यसमाथि पनि के बोलौँ के बोलौँ हुन्छ कि उनीहरूले सबजनाले हेरेर हुन्छ नि त।
यहाँतिर थियो नि,
अनि अब ला हामीलाई नै हेरे जस्तो फिल हुन्छ कि, अनि त्यही भएर
मलाई डर लाग्छ अनि डराइ डराइ हिँड्ने क्या, के के नै गरे जस्तो डरै पो लाग्छ सबजनाले हेऱ्यो भने मलाई त।
त्यही भएर टपिकहरू कमेन्ट गरिदिनु होला। अनि आजको हाम्रो भ्लग चाहिँ यही इन्ड होला जस्तो छ होइन।
यहीँ हिँड्नुहुन्छ, पानी पऱ्यो भने त यहीँ हिँड्नुहुन्छ।
यही हिडन एक्सनमा भक्तपुरमा अब बाटोमा पानी परिरहेको भने त हामीसँग रेनकोट पनि छैन, रेनकोट नभएर हामी यहाँ बसिरहेको 9 बजीसम्म। अब हामी एकछिनमा जान्छौँ त्यति।
अनि अर्को कुरा के भन्नु थियो मैले, के भन्नु थियो अरे, ए अनि होइन, मेरो चाहिँ 50Kमा चाहिँ एउटा खतरा
अनि सरप्राइज नि खतरा बम्पर सरप्राइज हामी दुईजनालाई थाहा छ होइन, अरू कसैलाई थाहा छैन, सरप्राइज हो।
अरू कसैलाई थाहा छैन, मेरो घरमा पनि कसैलाई थाहा छैन।
2-3 दिनमा पुऱ्याइदिनु न गाइस, सपोर्ट गर्न। मेरो पनि जति सब्सक्राइब, मेरो 17,000 छ, मेरो 17,000ले नै गएर उहाँको सब्सक्राइब गरिदिनु, 50K पुग्छ।
ओहो धन्यवाद।
यो भिडियो चाहिँ हामी दुईजनाले नै राख्छौँ, 50K subscriber चाहिँ पुऱ्याइदिनु है गाइस।
ओहो पुग्दा पनि पुग्दैन तै पनि।
त्यही पनि पुऱ्याउन ट्राई गरौँ न गाइस, तपाईँहरू पुग्दैन जस्तो त लागिरह, त्यही पनि पुग्न ट्राई गरौँ 2-4 दिनमा।
ओहो
आज चाहिँ
भ्याइँदैन मेरो सरप्राइज रेडी गर्न गाइस।
आज 25 गते हो, यो असारभित्रमा नै सफर पुऱ्याउन ट्राई गरौँ। अब यो भ्लग चाहिँ हामीले कहिले हाल्छौँ थाहा छैन होइन,
होइन म भोलि नै पोस्ट गर्छु
यो जहिले पोस्ट गरेँ भ्लग चाहिँ कहिले पोस्ट गर्छौँ थाहा छैन। तपाईँहरू चाहिँ अब आज 25 गते भयो, अब पछि 26-27 गतेमा आइसक्ला नि त यो भ्लग। त्यसो हामी खतरा सरप्राइजबाट लियौँ, खतरा सरप्राइजबाट तपाईँहरूकै लागि भनेर हो।
सरप्राइज, खतरावाला सरप्राइज, म जङ पर्नेवाला सरप्राइज। ओहो खतरावाला, तपाईँहरूले गेस नै गर्नु भएको छैन त्यो वाला सरप्राइज चाहिँ।
त्यो
मैले आफै गेस गरिरहेको छुइनँ। 50K पुगेपछि भन्छु के वाला चाहिँ तपाईँहरू त।
अब बाँकी सबर कर सबर, एक हप्ता सबर कर, एक हप्ता अंदर सबजना गाइस, मेरो
एक हप्ता होइन, अन्त टाइम लाग्छ मेरो रेडी हुन, सरप्राइज रेडी हुन टाइम लाग्छ।
सब्सक्राइबर सबजना गएर सब्सक्राइब गरिदिनु है। सायद गरिसक्नु भएको नगरेकोले पनि सबले गरिदिनु, 50K पुऱ्याइदिनु छिटो।
छिटो छिटो 50K पुऱ्याइदिनु। हामी पानी पऱ्यो नि भिज्दै जान्छौँ ल।
अहिलेसम्म माया गर्नुभयो, अझ झन् धेरै माया गर्दै गर्नु। अनि आजको ब्लग हामी अब
मलाई त झन् यति धेरै माया गर्नुहुन्छ, यति धेरै माया गर्नुहुन्छ। मैले त होइन, सुन न, मैले त खासमा त युट्युब 1K हुँदा नै खुसी भएर हो my God यति धेरै।
अनकाउन्टेबल
अनि त्यसपछि फेरि अनि 2K 3K मलाई 10 भइरहेको छ।
2K 3K गर्दा गर्दा त अब 40 पुगिसकेन।
अनि 10मा होइन, मैले आशै गरेको थिइनँ क्या त्यत्रो धेरै हुन्छ भनेर सोचेको थिएँ। अब 20 भयो म, अनि फेरि त 30 भयो, 30बाट 40 भयो।
अब 2-3 दिनमा, 2-4 दिनमा
अब 50मा चाहिँ तपाईँहरूलाई नै सरप्राइज मेरो तर्फबाट। रेडी हुन चाहिँ टाइम लाग्न नै सक्छ, के टाइम लाग्यो।
सरप्राइज बन्दैछ भन्नु।
सरप्राइज रेडी हुँदैछ, कहिले रेडी हुँदैन थाहा छैन। ओफो ओफो,
50Kमा हामी सरप्राइज आउनु।
सरप्राइज, खतरावाला सरप्राइज।
ल आजलाई यति नै गाइज, बाई बाई। अब हामी पानी पऱ्यो भने बिचमा भिडियो कन्टिन्यू गर्छौँ, नत्र हाम्रो भिडियो यति नै हुन्छ है।
पानी पऱ्यो भने भिज्दै जान्छौँ। हवस्, बाई बाई।
के छ भाइले आउने रे होइन, पुरा रातै।
केचप जस्तै छ
हामी हिडन एक्सनबाट जानुपर्छ है। ए यहीँ आएको हामी, यहीँ। बाई बाई गाइज, आजलाई अब हामी जान्छौँ घर।
हिँड्ने बेलामा त यस्तो हो नि त। फेरि यसो बोक्न आएको है।
इतिहासमा स्टोरी याद गरेको जस्तो म थाहा भएन, साँच्ची थाहा भएन।
देख्यो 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 देख्यो, यसरी यस्तो भन्ने क्या।
अब आज दिनभरि म त त्यो थाहा नभएर हो, हालिदिन्छु क्या।
मेरो भिडियो एउटा पनि एक्सेप्ट नगर्ने मान्छेहरू थाहा भयो भयो।
मलाई साँच्ची थाहा छैन
जान्छु ल, बाई बाई। दाइलाई के भन्यो भने ब्लगरलाई यहाँ नो इन्ट्री भने हो, किन
खिचेको पैसा लाग्छ अरे।
गफ दिए ल। साँच्चै हो, साँच्चै हो। बाई बाई रिकेश, बाई। पानी परिरहेको छ तर गोप्रो मैले भित्र राखेन, अलिअलि भिजा केही पनि हुन्न होला भनेर है। बाइक बनाउनु, मेरो बाइक बनाउनु टाइम लाग्यो क्या। वायरिङहरू पनि चेक गरिदिन लाग्नु भएको थियो, किनकि हर्न नि बजाइरहेको थिएन, स्टार्ट हुनु पनि प्रब्लम भइरहेको थियो नि त। बाइक बनाउनु सधैँ हिँड्न एकछिन आउँछु होइन, किनकि दिनभरि अफिस हुन्छ अनि बेलुकामा मात्रै टाइम हुन्छ नि त मसँग। अनि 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 बेलुकामा मात्रै टाइम भएपछि त ओए तेरी बजा पानी त रोडैभरि पानी पानी छ। मसँग दिनभरि टाइम हुन्न नि त, बेलुकामा मात्रै टाइम हुन्छ। अनि अन्ततिर त बन्द भइसकेको हुन्छ। अब लगेर छोड्न पनि अब कहिले लगेर छोड्ने कहिले लिन जाने गाह्रो लाग्छ। यहाँ चाहिँ अब बेलुका पनि बनाइदिनुहुन्छ, त्यही भएर म यहीँ आउँछु बनाउन। बाइक बनाएर निस्किसक्यौँ, अब जाने घर जान नि लास्टै टाइम लाग्छ नि। अब पानी परिरहेछ, गोप्रो भिज्यो मामा। ल रोडभरि यस्तो पानी हुन्छ क्या। अघि चाहिँ हामीले भ्लग उतै इन्ड गरिसकेका थियौँ, तर पनि फेरि पानी अलिअलि पऱ्यो नि गोप्रो राखेर आइरहेको छौँ। ल सिलो छ्याप्ने आएर आफ्नै बाइकले। चेकिङ हुन्छ नि, स्पिड चेकिङ हुन्छ, त्यही भएर झ्याउ हुन्छ नि। स्पिड चेकिङ नहुने भए त मजा हुन्छ कुदाउन। पानी परे स्पिड चेकिङ होला नि फेरि यता उतातिर लुकेर चेक गर्छ के गरे हो साथीहरूले, यतैतिर लुकेर चेक गरेर हुन्छ कहिले कहिले चाहिँ ट्राफिकहरूले पानी पऱ्यो नि चेकिङ हुन्छ क्या, स्पिड चेकिङ यता। किन हो र? आज हजुर ए हस् यहाँ राखौँ, म भाग्दिनँ।
सँगै सँगै आउनु भयो तपाईँहरू?
हजुर हजुर हो, म डेली आउँछु यो बाटो, पाउनु ल म देखाउँछु।
एउटै टिम हो?
नागरिक क्याबमा थियो। अरे नागरिक क्याब नै छैन हो र, त्यस्तो नगर्न, चिट काट्नु न।
अनि बगाइ त अब तपाईँको चाहिँ भ्याएन होइन?
कहाँ कहाँ हो र?
यहीँ अगाडि।
जे पाए नबोल्नु न।
ओहो,
नै 77 मा के काट्ने त, लाज हुन्छ।
सिक्सटीको 50को।
60 नकाट्दिनु न सर प्लिज।
मिल्दैन मिल्दैन है, हामी त क्यामेरामा खिच्या हुन्छ, अब पैसामा जान्छ होइन। हामीले त
कुन ठाउँमा खिच्या तपाईँहरूले?
यही गठाघरको र बसमाको नजिकै।
यार त्यस्तो नगर्नु न,
तपाईँको खिचेन भ्याएन, अब त्यही माथि सुकर मान्नुहोस्।
कस्तो।
R115 भन्नु।
रातिमा पनि हुँदो रहेछ
मैले थाहा थियो, मलाई थाहा थियो हुन्छ भनेर।
मलाई थाहा थिएन।
कस्तो झ्याउ हो।
खायो
ओइ चार्जर
जुन भक्तपुर
यहीँ जुनदेवी आउनुपर्छ, कति गाह्रो हुन्छ।
मलाई त केही थाहा छैन।
क्लास वहीँ बसेर आउनु पाउँछ। म नि अस्ति यहाँ पऱ्यो नि,
ल यो सिधै यता बग्गी खान पाउँदैन,
पैसा लौ खायो
क्लास चाहिँ त्यहाँ बस्न पाउँछ, अनि बिल बुक लिन यहीँ पाउँदैन।
भइदिन पाउँदैन।
पठाइदिनु मिल्छ भने सोध त। 60मा नि कस्तो काट्ने त?
मेरो त सकेको
60मा त दया गरे नि हुन्छ है तपाईँहरूले, हुन्न?
अँ भने साथीको नाम पनि होइन।
हजुर
60मा त दया गरे नि हुन्छ के, छोडिदियो भइहाल्यो नि।
78
सँग हो र, के कुदाइराखी त।
देखाएको छु तपाईँलाई।
लास्टमा मेरो चाहिँ क्यामेराले रेकर्ड गर्न भ्याएन अरे, उसलाई चिट काटिदियो, नमजा लाग्यो त के गर्नु। यहाँ यस्तै हुन्छ भने मलाई थाहा थियो। आज एउटा नयाँ कुरा थाहा भयो होइन, ट्राफिक हामी सँगसँगै कुदिरहेछ भने नि तिन चारजना हिँड्दैछ भने त्यो मान्छेले एउटाको मात्रै क्यामेरा खिच्न भ्याउनु हुँदो रहेछ होइन। म र शारदा सँगसँगै आएको, त्यही भने अब रिक्वेस्ट गर्दा पनि छोड्नु भएन। अब क्यामेरामा रेकर्ड भएको भएर होला सायद, अब उसको चाहिँ काट्नु भयो, मेरो चाहिँ काट्नु भएन। मलाई मेरो चाहिँ खुसी लाग्यो किनकि दुवैजनाको काटिन्थ्यो नि, दुवैजनाको काटिन्थ्यो, तर एकजनाको मात्रै काटियो। नाइ नाइ कुदाउन हुन्न, हुँदैन, यता फेरि अहिले मलाई राख्ला नि, फेरि हुँदैन कुदाउनु, बिस्तारै जानुपर्छ यतातिर त। ओए रेनकोट के गरे हेर्नु त त्यहाँ चिट काटेर नि हामी यति खुसी हुँदै हिँडेछौँ, तँ त भइहाल्छस् नि भन्नु होला होइन। फेरि तँ त खुसी भइहाल्छस् नि चिट काटेर, तेरो काटे होइन भन्नु होला। अब उसको काटे पनि अब साथी आउनु पर्यो, उसलाई थाहा छैन, गाह्रो हुन्छ। मैले रिक्वेस्ट गरेँ हो नि नकाटिदिनु न प्लिज भनेर, प्लिज भने नि मान्दैन रहेछ। जाने हो तिमी? ल अब ऊ चाहिँ यहीँबाट जान्छ, म चाहिँ उताबाट जान्छु। गयो, म चाहिँ अब यहाँबाट जानुपर्छ, मेरो त झन् टाढा छ नि त। ओहो अब अगाडि पनि चेकिङ होला। मेरो लाइसेन्स चाहिँ अघि नागरिक एपमा, नागरिक एप नै डिलिट हान्दै थिएँ नि त अस्ति, किनकि स्पेस नभएर त्यो मान्छेले मागेन कि मेरो, मसँग रसिद नै थिएन कि, मसँग रसिद थिएन, अनि नागरिक एप पनि थिएन। फोटो खोज्छु भेट्दै भेट्दैन यार। ला मेरै चिट काट्ने बेला भइसकेको थियो, धन्न धन्न मे बच गई। लौ न साथीहरू नरोक होला प्लिज प्लिज यार प्लिज। ओके धन्न रोकेन यिनीहरूले। अब आजको लागि यति नै, अब नेक्स्ट भ्लगमा भेटौँला। बाई बाई सबैजनालाई, गुड नाइट।